मसानहरू भेटिने भयानक ठाउँ यस्तो रहेछ।
रातको 12 बजे चाहिँ मसानले काम गर्दैको देख्नुभयो।
हजुर, त्यो उफ्रिन थालेपछि अलिकति एकछिन उफ्रेको महसुस भयो, त्यहाँदेखि त बेहोस भइहाल्छु म त।
मुटु कमाउने भिड भएको ठाउँ छेउमा टाउको र खुट्टा बिनाको मसानहरू मध्यरातमा यस्तो स्थानमा अचम्मको आवाज निकाल्दै हल्ला गर्दै आउँथ्यो अनि मानिसहरूलाई भयभीत नै बनाउँथ्यो।
खालखालको हुन्छ मसान भनेर भन्छन्, कुनैको टाउकै हुँदैन, कुनैको खुट्टै हुँदैन। त्यहाँनिर चाहिँ खुबै हल्ला गर्दै आइपुग्थ्यो कहिले कहिले।
मसानहरू
मसान हल्ला गर्दै आइपुग्थ्यो, तर त्यहाँ मान्छे केही चालचुल थाहा पाएपछि अनि हल्ला हराउँथ्यो।
जस मान्छेले बोले जस्तै साइसाइ र सुइसुई गर्दै आउँथ्यो
गर्छ।
मसानहरू खेल्ने यस्तो भिरै भिड भएको ठाउँ छेउमा राँको बालेर भूतहरूको हुल छेउमा आइपुगेपछि जादुमय तरिकाले हरायो भन्ने स्थानीयको दाबी छ।
राति राँको बालेर चाहिँ 10-12वटा घरि दुई तिनवटा मात्रै हुने, घरि एउटा मात्रै हुने, घरि त्यहीँ फेरि 10-12वटा हुने, त्यस्तो चाहिँ देखेको हामीले।
यत्रो डाँडामा।
भरे त त्यहाँ हाम्रो छेउमा आइपुग्यो।
ए छेउमै आइपुग्यो
हाम्रो छेउमा आइपुग्दाखेरि चाहिँ ल यहीँ पो आइपुग्यो भनेर भन्दाखेरि चाहिँ झ्याप्पै हरायो।
सुन्दै कहाली लाग्दो मसान बस्ने ठाउँमा एक दिन मानिसको छेउमा अचम्म तरिकाले निलो रातो रङको बत्ती जस्तो झिलिली बल्यो।
अब छेउमा बल्यो निलो रातो छेउमा बलेको देखेँ, अनि के रहेछ भनेर यसो निहाल्दाखेरि त झ्याप्पै त्यहीँ निभेर मलाई एक्कासी छोपिहाल्यो।
मसान खेल्ने ठाउँको एक्लो घरमा मान्छे कोल्टे सुत्दा गालामाथि भूत नै उफ्रे जस्तो लाग्यो। गरुङ्गो पनि महसुस भयो।
कोल्टे सुतेको थिएँ, गालामाथि चढेर चाहिँ उफ्रे जस्तो महसुस भयो।
गालामाथि,
त्यतिखेर चाहिँ एकजना साथीसँग पनि सुतेको थिएँ, मेरो छेउमा एकजना साथी पनि थियो, भतिजो, त्यो साथीले थाहा पायो।
उसले थाहा पाएन। ए कुनपट्टि हो गाला, दाहिनेपट्टिकोमा?
यसरी दाहिनेपट्टि गालामा चढेर उफ्रे जस्तो भयो, गरौँ पनि थियो।
तपाईँ चाहिँ कोल्टे सुतिरहनु भएको थियो।
हजुर, 1 किलो जस्तै गरौँ पनि लाग्यो।
मसानले बार लगाउने ठाउँमा मसानलाई राति नै भगाउने काम एक तन्त्र मन्त्र खेलाउन सक्ने धामी बिजुवाले गर्ने गर्दथे भन्ने स्थानीयको भनाइ छ।
मसानहरू खेलाउँछ भन्छ। त्यो चाहिँ यहाँ मसानले काम गर्नु थाल्यो कि राति नै उज्यालो हुनु नपाइने भाले बास्नु लगाएर भाले बासेपछि त्यो मसानहरू भाग्थ्यो।
राईहरूमा त्यस्तो क्षमता थियो है, तन्त्र मन्त्र खेलाउने क्षमता थियो।
हजुर, तन्त्र मन्त्र खेलाउने क्षमता थिएछ।
यस्तै रोचक स्थानको अवलोकन गर्नको लागि आज हामी जाँदैछौँ कुना कन्दरामा रहेको हतुवागढी गाउँपालिका भोजपुरमा अवस्थित रहेको माइबेनीसम्मको यात्रामा। दर्शकवृन्दहरू, अहिले हामी छौँ भोजपुर जिल्लाको दक्षिणी भेगको अन्तिम गाउँ कोप्चेमा। अरुण नदीको किनारमा नै रहेको यो गाउँको छेउमा अरुण नदी बगिरहेको छ। अब हामी यही गाउँबाट केही माथि पुगिसकेपछि माइबेनी माथिको धारे डाँडा भन्ने स्थानमा पुग्यौँ। यो डाँडा यति खतरनाक छ कि यसको दुवैतर्फ विशाल विशाल दुई कोशीहरू बगिरहेको दृश्य देख्न सकिन्छ। अब हामी आज पुनः यही विशाल दुई कोशीहरू सुनकोशी र अरुण नदीको बीचमा रहेको अग्लो धारै धारको बाटो हुँदै माइबेनीसम्मको यात्रा गर्नेछौँ।
लु है साथीभाइ, अब लाग्यो है फेरि। यो मेरो चाहिँ यो ठाउँमा तपाईँको तेस्रो पटक हो। अब तेस्रो पटक यो ठाउँमा आइयो। बाटो यति तपाईँको भयानक छ कि लडी झऱ्यो भने चाहिँ तपाईँको सिधै सिधै हेर्नु न, यहाँ तल तपाईँको सुनकोशी तल बगिरहेको छ। हामी चाहिँ यस्तो बाटोमा यात्रा गरिरहेका छौँ। पछि पछि हाम्रो मनोज सर आउँदै हुनुहुन्छ। हामी एकदमै सुन्दर स्थानहरू अवलोकन गर्दै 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 अगाडि बढ्दैछौँ दर्शकवृन्दहरू।
यतातर्फको भिरै भिरको बाटो अब हामी हिँड्न सुरु गर्यौँ। यो बाटो यति खतरनाक छ कि झरियो भने सिधै तल कोशीमा पुग्ने ठाडो न ठाडो भिर छ। यति कहाली लाग्दो बाटो नेपालको अन्य ठाउँहरूमा सायदै होला। यो बाटो यति भयानक देखिन्छ कि मुटु नै कमाउँदै हिँड्नुपर्ने हुन्छ। यो ठाउँ समुद्री सतहबाट खासै माथि नभए पनि डाँडाको जुरोमा भएकोले गर्दा निकै नै हावा बतास पनि चलिरहन्छ। यस्तो ठाउँहरूमा यात्रा गर्दा यदि तपाईँ भिडबाट डराउनुहुन्छ भने चाहिँ कृपया यात्रा नगर्नुहोला। अनि यस्तै ठाउँहरू हेर्न रुचाउनुहुन्छ भने कुना कन्दरा एप्लिकेसनलाई प्ले स्टोरमा गएर अहिले नै डाउनलोड गर्नुहोला। अब भने हामी अझै अगाडि बढिरह्यौँ।
ल साथीभाइहरू, मनोज सर र हामी यहाँ एउटै फ्रेममा हिँडिरहेको छौँ। तपाईँको यो अब यो रुटको सबभन्दा अग्लो ठाउँमा हामी जाँदैछौँ। यस्तो छ बाटो, ठाउँ चाहिँ डेन्जर छ यार। आमामामा, हैट, कसले यो बाटो खन्यो होला यस्तो ठाउँमा? जसले यो ठाउँमा बाटो खन्यो त्यो मान्छेलाई स्यालुट छ।
लु है साथी, अब सबसे साँगुरो पोइन्ट पो देखिँदैन। हैट, कति साँगुरो पोइन्ट हो। लडिन्छ सर, लडिन्छ, बिस्तारै आउनु। यहाँ त खुट्टा काम्ने खाले ठाउँ रहेछ नि त यहाँ, झन् सर डेन्जर। लु है साथीभाइहरू, यस्तो छ है हाम्रो यो।
तपाईहरू यो स्थानसम्म आइपुग्नको लागि घोडेटारबाट बाइकमा लगभग 1 घण्टाको पेरिफेरीमा आइपुग्न सक्नुहुनेछ। यो स्थानमा आइपुग्नको लागि तपाईहरू धरानबाट पानी बोटको प्रयोग गरेर पनि आइपुग्न सक्नुहुनेछ। यदि तपाईँ पनि एडभेन्चर यात्राको पारखी हुनुहुन्छ भने यो स्थान एकदमै उपयुक्त छ। झन्डै 90 डिग्रीको जस्तो ठाडो न ठाडो देखिने धारिलो भिर देख्दा मुटु चिउँ चिउँ हुन्छ। ढिलै ढिल यात्रा गर्दा मुटु ढक्क फुलिन्छ। मुटु कमजोर हुने साथीहरू यस्तो बाटोमा नहिँड्नुहोला। अनि तपाईलाई पनि यो भिडियो मन पर्यो भने एक लाइक गरिदिनुहोला। यद्यपि हामी भने माइबेनीतर्फ अगाडि बढिरह्यौँ।
राम्रो यहाँबाट देखिने भ्यू त हेर्नु साथीभाइ हो, यति खतरनाक देखिरहेछ। राम्रो आमामामा यार सर, यहाँ चाहिँ खतरा आउँदो रहेछ है भ्यू, डेन्जर लाग्यो डेन्जर। आमामामा यार, लु है लु है लु है, आमामा गुट टुङ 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 लगाएर यार, यहाँ त खुट्टा काम्ने खालकै भिर रहेछ यार। यता साइडबाट आउनु पर्यो। लु है, यहाँ चाहिँ अलिकति सेफली आउन सकिन्छ। लु है, ल है साथीभाइ, यहाँ चाहिँ यस्तो डेन्जर बाटो छ है। आमामामा है डेन्जर यार, हेट हेट डेन्जर खाले बाटो छ है। ल साथी हेरौँ त, आमामा खलखले पसिना आयो। ल है साथी हो, तपाईँहरू पनि यो ठाउँमा आउनु होला। आज फेरि फिट्टिकै हावा चलेको छैन है, एकदम ठाउँ चाहिँ डेन्जरै छ यार।
यो स्थानबाट देखिने दृश्य पनि एकदमै सुन्दर अनि आकर्षक देखिरहेको थियो। यो डाँडाबाट पारी धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिकाको भूभागहरू, उदयपुर जिल्लाको बेलका नगरपालिकाको भूभागहरू लगायतका भूभागहरू पनि आँखै अगाडि देखिरहेको थियो। यो स्थानबाट देखिने चारैतर्फको दृश्यहरू साँच्चीकै मनमोहक र आकर्षक पनि देखिन्छ। तपाईलाई चाहिँ यी दृश्यहरू कस्तो लाग्दैछ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र यस्तै भयानक पहाडको धारै धार हुँदै हामी भने अगाडि बढिरह्यौँ।
ल अब चाहिँ इन्डिङ पोइन्ट आयो भिरको। अब त खासै अप्ठ्यारो बाटो छैन, हाम्रो मनोज सरहरू पर आउँदै हुनुहुन्छ, हामी अझै अगाडि बढ्यौँ। आमामा सर, यहाँबाट झऱ्यो भने त है कहाँ पुग्ने रहेछ हेर्नु त। ल
अब हामी केही बेरमा नै जङ्गलको मुखमा पुग्यौँ। अब भने हामी जङ्गल नै जङ्गलको बाटो हुँदै यात्रा गर्नुपर्ने हुन्छ। दिउँसोको टन्टलापुर चर्को घामको रापबाट अब भने केही बेर राहत पाइने भइयो। हामी अझै ओह्रालै ओह्रालो लाग्यौँ।
मध्याह्नको 12 बजे हाम्रो दर्शकवृन्दहरूलाई यो ठाउँहरू देखाउनको लागि एकदम पसिना बगाउने काम गर्दैछौँ हामी। अब यहाँ तल हाम्रो सुनकोशी र अरुण नदीको सङ्गम स्थलसम्म हामी प्रस्थान गर्दैछौँ।
बाटोमा झाडी नै झाडी छ, जताततै बाटोमा झाडीले घेरिएको छ। वर्षायाममा बाक्लिएको झाडीले बाटो ठम्म्याउन पनि घरिघरि मुस्किल नै पर्छ। यस्तो बाक्लो न बाक्लो झाडीसँग लडाइँ गर्दै हामी भने ओह्रालो हानिरह्यौँ।
साथीहरू, झोडघारी के साह्रो यार, यस्तो झोडघारीमा हिँड्दै हिँड्नु पर्ने त झोडघारी टन्ने रहेछ यार। यस्तो झोडघारीमा चाहिँ अलिकति जोगेर हिँड्नुपर्ने हुन्छ। यस्तो गर्मी भइरहेछ साथी, यस्तो रुख बिरुवा भएको ठाउँमा पनि।
केही बेरको अन्तरालमा हामी कुनै समयमा मसान घाट रहेकै छेउमा अवस्थित एउटा एक्लो घरमा पुग्यौँ। उहाँ दाईसँग हामीले योभन्दा पहिला पनि कुराकानी गरिसकेका थियौँ। यदि तपाईँले उक्त भिडियो पनि हेर्नुभएको छैन भने हेर्नुहोला। र तपाईँ पनि कुना कन्दरा एप्लिकेसनलाई डाउनलोड गर्न चाहनुहुन्छ भने अहिले नै प्ले स्टोरमा गएर डाउनलोड पनि गर्नुहोला। अब भने हामी दाईको घरसम्म पुगेर केही अगाडि बढ्यौँ।
ल है साथीभाइ, धेरै पछि हाम्रो दाजुको घरमा आइपुग्यो, लगभग 1-1.5 महिनापछि। यस्तो गर्मी रहेछ अहिले त, सबै हरियाली पनि भएको रहेछ। हाम्रो दाजुको यो चाहिँ फेरि उहाँहरू सुनकोशी र दुधकोसीमा बस्ने एकदम साहसी दाइ हो उहाँहरू चाहिँ। यो माइबनी भन्ने ठाउँमा यस्तो खालको उहाँहरूको घर छ, एकदम गर्मी रहेछ। अनि एकदम मेहनती दाजुसँग अहिले हामी फेरि जमघट गरिसकेका छौँ। अब फेरि उहाँ दाइले अब हामीलाई माइबेनीसम्म पुऱ्याउनुहुन्छ।
अब हामी आजको हाम्रो गन्तव्य माइबेनीतर्फ अगाडि बढ्यौँ। उक्त स्थानमा धेरै नेपालीहरू विभिन्न धार्मिक आस्था राखेर पनि आउनुहुँदो रहेछ। उक्त स्थान हाल भने संरक्षणको अभावमा झोडघारीभित्र रहेछ, जुन देख्दा दुःख पनि लाग्यो।
यस माइबेनीमा रहेको धार्मिक स्थलको पर्खालहरू मसानले लगाएको भन्ने किंवदन्ती पनि रहेछ। यस सुनकोशी र अरुणको दोभानलाई भोजपुरकै सबैभन्दा होचो भूभाग पनि भनिन्छ। तर हामीलाई एक स्थानीय दाईले यो स्थानको बारेमा अझ धेरै किंवदन्तीहरू सुनाउनुभयो।
अनि दाजुले यहाँ अघि पनि हामीलाई भन्नुभयो, जस्तै यो चाहिँ रातको 12 बजी चाहिँ मसानले काम गरेको नि दाइ,
हजुर, रात
जस्तो तपाईँको पुर्खाहरूले काम लगाएछ नि।
यहाँनिर लुङखिम भन्ने ठाउँमा त्यहाँ पनि निकै अब राईहरू चाहिँ अलिक यसो मान्ने गर्ने राईहरू बस्थे अरे लुङखिम भन्ने गाउँमा। अनि त्यहाँको मान्छेहरूले चाहिँ एकजना जान्ने धाई बिजुवा होला, उसले चाहिँ यहाँ मसानले काम गर्नु थाल्यो कि अनि राति नै उज्यालो हुनु नपाइने भाले बास्नु लगाएर भाले बासेपछि त्यो मसानहरू भाग्थ्यो भन्ने चाहिँ एउटा भनाइ विश्वास गर्छन् मान्छे।
राईहरूमा त्यस्तो क्षमता थियो है, तन्त्र मन्त्र खेलाउने क्षमता थियो।
हजुर, तन्त्र मन्त्र खेलाउने क्षमता थिएछ।
ए जस यो ठाउँमा तपाईँहरूको बाउबाजेको पालामा चाहिँ रातको 12 बजे चाहिँ यहाँ चाहिँ त्यस मसानले काम गर्दैको देख्नुभयो।
हजुर, त्यसरी भनाइ चाहिँ अब पिता पुर्खाहरूले पनि सुन्दै आएको कुरो होला र हामीले पनि बाबुबाजेले भनेकै कुरो सुनेको त्यस्तो। मसान त खालखालको अब जान्ने के अरे देख्ने मान्छेहरूले अब खालखालको हुन्छ मसान भनेर भन्छन्। कुनैको टाउकै हुँदैन अरे, कुनैको खुट्टै हुँदैन अरे।
हो, जस्तै अब तपाईँको त्यो मसानहरू त साँच्चीकै नै होइन, अब त्यो धामीहरूको भनाइलाई हामीले आधार मान्ने हो भने उनीहरू हिँड्दाखेरि चाहिँ पुरै जन्ती हिँड्ने जस्तो लहरै हिँड्छ अरे होइन
लहरै हिँड्छ। मासतिरको त्यो धारे डाँडादेखि मासतिर हम्बोपा भन्ने ठाउँ छ, हाम्रो पुरानो गाउँ त्यही नै हो। त्यहाँनिर हामी गाई गोठमा बस्थ्यौँ तलतिर डिलमा। त्यहाँनिर चाहिँ खुबै हल्ला गर्दै तिनीहरू त्यहाँ आइपुग्थे कहिले कहिले।
मसानहरू,
मसान हल्ला गर्दै आइपुग्थ्यो, तर त्यहाँ मान्छेको त्यो केही चालचुल थाहा पाएपछि अनि हल्ला हराउँथ्यो।
जस मान्छेले बोले जस्तै साई साई र सुसी गर्दै आउँथ्यो।
गर्छ।
ओहो, डरमर्दो कुरा पो सुनाउनु भयो त त।
अनि भूतहरू पनि त्यसरी नै हिँड्थ्यो। राति राँको बालेर चाहिँ राँके भूतहरू चाहिँ अब 10-12वटा घरि 2-3वटा मात्रै हुने, घरि एउटा मात्रै हुने, घरि त्यहीँ फेरि 10-12वटा हुने, त्यस्तो चाहिँ देखेको हामीले।
ए राखे भूत ए त्यो डाँडामा,
त्यसरी तल त्यो डाँडामा देखिन्थ्यो। भरे त त्यहाँ हाम्रो छेउमा आइपुग्यो।
ए छेउमै आइपुग्यो।
हाम्रो छेउमा आइपुग्दाखेरि चाहिँ ल यहीँ पो आइपुग्यो भनेर भन्दाखेरि चाहिँ झ्याप्पै हरायो। त्यस्तो हुँदो रहेछ।
त्यो त डरमर्दो कुरा सुन्नु, तर तपाईँहरू आँटी हुनुहुँदो रहेछ है, त्यस्तो भएर पनि डराउनु भएन तपाईँहरू।
हजुर, आँट त गर्नुपर्छ नि, अब डराएर पनि त।
त्यो बेला कतिजना हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
हामी 2-3 जना हुन्थ्यौँ गोठमा सुत्ने मान्छे।
ए दुई तिनजनाले देख्नुभयो।
केटा केटा 2-3 जना हुन्थ्यो।
ए
अब भूत हो कि के हो है, अब छेउमा बल्यो निलो रातो कलर जस्तो देखिन्थ्यो, आयो छेउमा बलेको देखेँ। अनि के रहेछ भनेर यसो निहाल्दाखेरि झ्याप्पै त्यहीँ निभेर मलाई एक्कासी छोपिहाल्यो। छोपेर चाहिँ थिच्यो। कोल्टे सुतेको थिएँ, गालामाथि चढेर चाहिँ उफ्रे जस्तो महसुस भयो।
गालामाथि
त्यतिखेर चाहिँ एकजना साथीसँग पनि सुतेको थिएँ, मेरो छेउमा एकजना साथी पनि थियो, मेरो भतिजो, त्यो साथीले थाहा पायो।
उसले थाहा पाएन? ए कुनपट्टि हो गाला, दाहिनेपट्टिकोमा?
यसरी दाहिनेपट्टि गालामा चढेर उफ्रे जस्तो भयो। गरौँ पनि थियो निकै, हजुर, 1 किलो जस्तै गरौँ पनि लाग्यो।
तपाईँ चाहिँ कोल्टे सुतिरहनु भएको थियो है?
अनि त्यो उफ्रिन थालेपछि अलिकति एकछिन उफ्रेको महसुस भयो, त्यहाँदेखि त बेहोस भइहाल्छु म त।
जस कतिपटक उफ्रेको चाहिँ थाहा पाउनुभयो तपाईँले?
निकै दुई चार पटक उफ्रे जस्तो लाग्यो। त्यहाँदेखि चाहिँ होसै हराएछ। अनि साथीले चाहिँ झकझकायो अरे, करायो अरे, त्यो पनि मलाई थाहा भएन। होइन, आगो जस्तो देखेँ, तर त्यसले छोप्ने बेलामा चाहिँ मान्छेले छोपे जस्तै लाग्यो मलाई।
आगो आउने बित्तिकै उफ्रियो। हैट डरमर्दो कुरा सुनाउनु भयो त तपाईँले त।
मान्छेले छोपे जस्तै लाग्यो। त्यो एकजना जोगी बसेको थियो यहाँ। त्यो जोगीले त त्यहाँ खोतालेको थियो।
ए यहाँ त जोगी पनि बस्थ्यो?
खोताल्दाखेरि त्यस धेरै तलसम्म छैन, यसको जरा माथि।
त्यो जोगी कता कता थियो?
त्यो जोगी राई जोगी नै थियो, यहाँनिर बस्थ्यो, आएर कहिले कहिले बस्थ्यो।
तपाईँले पनि भेट्नुभएको? अब दाजुहरू नहुने भनेदेखि यो ठाउँ पनि नबस्ने नै रहेछ। यस्तो छ, यो अस्ति आउँदा यस्तो थिएन, झोड रहेछ, दाजुहरूले एक्लै संरक्षण गर्नु हुँदो रहेछ। र अब दाजुहरूलाई चाहिँ एउटा पुल मात्रै भए पनि होइन दाजु एकदम राम्रो हुन्छ होइन?
हजुर, राम्रो हुन्थ्यो।
किनभने जस्तै अहिले माथिबाट भिरैभिरको जोखिमपूर्ण बाटो हुँदै आउनुपर्ने रहेछ। अब उहाँहरूको दाल चामल कुनै चिज चाहियो भने माथिबाटै ल्याउने होला नि त ढुवानी गर्न।
हजुर हजुर, अब पुल भइदियो भने त अब त्रिवेणी गइन्थ्यो होइन, त्यहीँ नजिकै पनि हो, सजिलो चाहिँ हुन्थ्यो।
सजिलो हो। अब त्यहाँ पारी जानलाई त्यत्रो माथि झन्डै तपाईँलाई 1 घन्टा हिँड्नु पर्यो है,
त्यो त्रिवेणी अब त्यहाँ जानको लागि पनि माथिबाट घुम्नु पऱ्यो नि, माथि त्यो धारे डाँडाबाट यसो घुमेर वहाँ पुग्नु पऱ्यो।
जस 1 घन्टा लाग्यो है। हजुर
1 घन्टा चाहिँ त धेरै पनि लाग्ला।
हजुर।
सुनकोशी र दुधकोशीको किनारमा अवस्थित यो स्थान पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण छ। यदि यस स्थानलाई अझ सुन्दर बनाउन सके नजिकै बराह क्षेत्र र कुवालुङ पनि भएकोले गर्दा धेरैभन्दा धेरै पर्यटकहरू यस स्थानसम्म भित्राउन सक्ने सम्भावना छ। यो स्थान हाल भने झोडघाटीभित्र छ। यद्यपि यही स्थानलाई अझै प्रचार प्रसार गर्न सके पक्कै पनि धेरै पर्यटकहरू यहाँसम्म ल्याउन सकिनेछ। सम्बन्धित निकाय र सरकारवालाहरूले यसको संरक्षण र प्रवर्धन गर्न जरुरी छ। माइवेनी आसपासको भूगोलहरू निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। हामी पनि पुनः कुना कन्दरामा रहेको अन्य नयाँ स्थानको अवलोकन गर्नुपर्ने भएकोले पुनः अगाडि बढिरह्यौँ।